म तँसँग बिहा गर्दिनँ, तँसँग बिहा गर्दिनँ।
दाइजोको कारण विवाह क्यान्सल गर्नुभयो भन्ने आरोप छ।
अनि यो सरासर गलत हो। यो आपसी सहमतिमा भएको कुरा हो। यो एउटा एरेन्ज म्यारेज हो। यो विवाह हुनुभन्दा अगाडि हाम्रो पहिल्यै दुई तिनवटा मिटिङ भएर सब परिवार बसेर कुरा अगाडि बिस्तारै बिस्तारै बढेको हो। अचानक वान डेको डिसिजन होइन कि यो एक दिनमै भएको हो। यदि त्यस्तै चित्त नबुझेको भए पहिल्यै रिजेक्ट गर्न सकिन्थ्यो। हाम्रो तिन चार वटा मिटिङ त्यत्रो एक महिनाको अन्तरालमा जे जे भएको हो त्यो यदि चित्त नबुझ्ने हो भने
एकैछिन रोक्छु। तपाईँ बेहुला अनुराग रौनियारको भिनाजु हुनुहुन्छ, तपाईँ दिदी हुनुहुन्छ।
म
बेहुलाको दिदी।
तपाईँलाई एकैछिन रोकेँ उहाँसँग थोरै थोरै। तपाईँ दिदी हुनुहुन्छ।
हजुर,
बेहुला पक्षले दाइजो माग्यो, त्यो दाइजो दिन सकेन बेहुली पक्षले, अनि विवाह क्यान्सल भयो, भाँड भैलो भयो भन्ने कुरा बाहिर आइरहेछ।
सरासर गलत।
कसरी गलत?
कसरी गलत? यो हुनै सक्दैन। त्यहाँ पहिला त लिसाराको फुटेज ल्याउनु पर्यो हजुरहरूले। हामीले नल्याउला, हामीलाई गाह्रो होला, तपाईँहरू जानुभयो भने तपाईँलाई इन्स्ट्यान्ट दिन्छ लिसाराले। मैले बोलेको झुट होला, हाम्रो फ्यामिलीले बोलेको झुट हुनसक्छ।
तपाईँहरूले दाइजो माग्नु भएको होइन?
छैन, दाइजो मागेकै छैन,
छैन
थोरै त माग्नुभयो होला।
थोरै पनि छैन, धेरै पनि छैन।
म यसमा बोल्न चाहन्छु। जुन पैसाको कुरा आयो, उहाँहरू गाईघाट बस्नुहुन्छ, गाईघाट बस्नुहुन्छ, हामी काठमाडौँमा बस्छौँ, ठिक छ। अनि उहाँले के भन्नुभयो कि हामी गाईघाटमा छौँ, तपाईँहरू काठमाडौँ बस्नुहुन्छ, त्यसको लागि तपाईँहरूलाई बढी आइडिया छ ठाउँको बारेमा, कन्ट्याक्ट्सको बारेमा, यहाँहरू तपाईँले व्यवस्थापन गरिदिनु पर्यो, व्यवस्थापनमा सहयोग गरिदिनु पर्यो। अनि हामीले सहमति जनाऊ, ठिक छ, तपाईँलाई यहाँ आइडिया छैन, हामीलाई यहाँ कन्ट्याक्टको के विवाहमा त धेरै कुराहरू हुन्छ, धेरै म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, त्यसको लागि हामी व्यवस्थापन गरिदिन्छौँ भन्यो।
गरगहना यताउता डिजाइनिङ हेल्प गर्छौँ हामी।
अनि त्यसैको अनुरूपमा हामी गरगहना किन्ने कुरा पनि छ। अब हामीले त बेहुलीको लागि गरगहना किनिदिन्छौँ, अब त्यही अनुसारको अगाडि कुरा भन्नु, अब तपाईँ नै किनिदिनुहोस्, मतलब गरगहनाहरू त पसन्द आफ्नो चोइसको कुरा आउँछ, तपाईँहरू हेरेर किनिदिनुहोस्,
त्यो एरेन्जमेन्ट
केटाको चोइसले किनिदिनुहोस्, होइन केटाको चोइसले किन्नु।
केटीले लाउने हो, तपाईँको केटाको चोइसले किनिदिनुहोस् भन्ने कुरा आयो, ठिक छ, हामी किनिदिन्छौँ,
थोरै काम।
त्यो हिसाबले हामी किनिदिन्छौँ। अनि त्यसै त्यो व्यवस्थापन गर्न उहाँहरूले एकाउन्टमा पैसा हालिदिनु भयो, केटीको लागि गरगहना किनिदिनुहोस्, तपाईँ आफ्नो चोइसमा किनिदिनुहोस्, त्यही हिसाबले हामीले गरगहना किनिदियौँ। त्यसको बिल पनि छ हामीसँग केटीको लागि।
छ बिल देखाइदिनु, तपाईँकोमा सेन्ड गर्नु।
त्यो
54 हेलो
अनि सुन्नु न, तपाईँको
अनि हामीलाई कुरा के आयो, कि हामीले पैसाको के भन्छ डाउरी दाइजो माग गऱ्यौँ, तर त्यो सरासर गलत हो।
भिनाजुको कुन नम्बरमा सेन्ड गर्नु? 54 24 60 दाइजोमा।
हामीले विवाह व्यवस्थापनको लागि, म्यानेजमेन्टको लागि हामीले उहाँहरूले सहयोग माग्ने भयो, हामीले सहयोग गरिदियौँ, त्यति मात्र कुरा हो।
जस्तो बेहुला, दर्शकहरूलाई जानकारी दिउँ, बेहुला अनुराग जो अमेरिका बस्छन्, उनी अमेरिकन ग्रिन होल्डर पनि हुन् होइन, अमेरिकन नागरिक,
अमेरिकन नागरिक हो र पिआर पाउनुभयो, अमेरिकन पासपोर्ट होल्डर त होइन।
होइन
के मलाई पनि अब मलाई पनि डिटेल त अब उहाँले पर्मानेन्ट रेसिडेन्ट भर्खरै
ग्रिन कार्ड होल्डर, पिआर जस्तो अमेरिकाको
होइन होइन
हो, हजुर,
पाउनु भएको हो क्या अरे, तर त्यो अमेरिकन पासपोर्ट होल्डर त होइन।
होइन होइन,
अमेरिका बस्ने मान्छे ग्रिन कार्ड होल्डर भएको मान्छेले यति ठुलो लोभ लालच कि दाइजोकै लागि विवाह क्यान्सल गर्ने भन्ने कुरा बाहिर आयो।
त्यो लाग्छ तपाईँ? हजुर, तपाईँ हजुरलाई
अब तपाईँले भन्नुभयो विवाह क्यान्सल भयो, क्यान्सल कसले गरेको?
क्यान्सल कसरी भयो ल ठ्याक्कै भनिदिनु न।
हो राइट क्वेसन।
क्यान्सल कसरी भयो?
हजुर भन्नु
यहाँ त पहिला केटा र केटीको बिचको विवादले गरेर, केटा र केटीको बिचको विवादले गरेर क्यान्सल भएको हो। यो कुनै प्यारेन्ट्सको इन्भल्भमेन्ट नै छैन यसमा। प्यारेन्ट्सको इन्भल्भमेन्ट त पछि आयो, जब हामी स्टेजमा पुग्यौँ। स्टेजमा जब केटा र केटी आफै बिच असहमति भयो कुनै कुरा लिएर,
तर बेहुली पक्षले त करोडौँ रुपियाँ माग गर्यो बेहुलाले, हामीले दिन सकेनौँ भनेर आरोप लगाइरहेछ नि त।
कमेन्ट्सले भन्न सकिन्छ नि दादा, हामीले त भन्न सकिहाल्यो, रियालिटी हुन्छ।
अनि त्यो भन्यो भन्दैमा त्यो रियालिटी हुन्छ, त्यो कुरा सत्य हुन्छ।
के कुरा मिलेन?
मुखले भनिदिँदैमा त्यो कुरा सत्य हुन्छ।
ल सुरुमा सबै कुरा मिल्यो, जब जोग्यमा उनीहरू बसे, विवाह मण्डपमा उनीहरू बसे,
बसेकै छैन, मण्डपसम्म कुरै पुगेकै छैन,
मण्डप पुगेको छैन, विवाह भएकै छैन, विवाह त
मण्डपमा बसेको छैन।
मण्डपमा बसेकै छैन, बुढासम्म फोटोमै छ कुरा।
भएकै छैन। जब हामी जन्ती लिएर पुग्यौँ, जन्ती लिएर पुगेपछि अब एउटा स्टेज बनेको हुन्छ, त्यहाँ स्टेजसम्म पुगेर सबै कुरा टुङ्ग्या हो।
स्टेज दुला दुलाई बस्ने एउटा स्टेज हुन्छ प्रपर,
हामी त मण्डपमा पुगेकै छैनौँ, बिहा स्या त अहिले भएकै छैन।
त्यही मण्डपसम्म त कहानी पुगेकै छैन।
एकछिन आउनुहोस्, तपाईँ अलि धेरै बोल्नुहुन्छ कि जस्तो लाग्यो, थोरै भनिदिनुहोस् ल।
विवाह मण्डपमा बसिएको थिएन,
हजुरले भनिदिनु भयो। हजुर, विवाहसम्म कुरा पुगेकै छैन, मण्डपसम्म कुरा केही छैन, न विवाह भयो न मण्डप।
विवाह स्टेजमा दुला दुलै बसे,
जयमाल गर्ने ठाउँमा जयमाल भनेको एउटा हुनेवाला दुला र दुलै एउटा
दुलाको हुनेवाला भन्नु
वरमाला लाउने हो,
प्रपर वरमाला राख्ने ठाउँमा एउटा दुलाको लागि सिट, एउटा दुलैको लागि सिट हुन्छ, त्यहाँ उहाँहरू बस्नुभयो।
वरमाला पहिरे कि नै?
वरमाला भनेको पेन, यो फुलको माला दुवैजनाले लगाए, त्यो बाहेक अरू केही नै भएन।
पहिर्यो।
किनभने त्यसपछि सुन्नुहोस्, अब त्यो हजुरलाई क्यान्सल, हजुर क्यान्सल पनि कताबाट भयो त्यो पनि सोध्नु पर्यो, त्यति मात्र भएन।
त्यस पछाडि के भयो? ठ्याक्कै के भएर क्यान्सल भयो विवाह? ल भन्नु न तपाईँ।
सुन्नुहोस् है त, अब दुला दुलै एउटा स्टेजमा बसे, आज मिडियामा आयो, मण्डप सण्डप त्यहाँसम्म कहानी पुग्यो। त्यो त हजुरहरूले पनि लिसाराको फुटेज हेर्नुभयो भने
ठिक छ। अब जस्तो वरमाला लगाइसकेपछि ठ्याक्कै के भयो जसको कारणले गर्दा विवाह क्यान्सल भयो?
हो के भयो र, हो हजुर के भयो र, यहाँ चलिरहेछ 2 घन्टादेखि 3 घन्टादेखि केटा र केटी स्टेजमा बसे, जन्ती नाच्दै गाउँदै रमाउँदै आए। हामी पनि त बिहा गर्न गएको हो नि, नत्र यत्रो तामझाम हाम्रो पनि खर्च भयो होला, तपाईँको खर्च 10 भयो होला, मेरो 5 भयो होला।
हातभरि मेहेन्दी लगाउनु भएको छ तपाईँले,
त्यही यो मेहेन्दीको के कारण भएर, यो मेहेन्दी के मिडियामा देखाउनको लागि लगाएर हामीले घर सजायौँ, भाइ आयो, पाहुना इन्डियाबाट पाहुना बोलायो, आफ्नो बेइज्जती गराउनलाई त होइन होला नि।
ल कारण भनिदिनुहोस्, ठ्याक्कै कारण भनिदिनुहोस्।
राम्रै हामी त खुसी परिवार सबै मिलेरै बिहा गरेको, जब कुरा त्यहाँसम्म नाच्दै गाउँदै जन्ती नै पुगिसक्यो बारात लिएर, अब फर्किनु भनेको त या त त्यो केटा नै बेवकुफ होला या केटी नै बेवकुफ होला या हाम्रो परिवारै बेवकुफ होला, होइन त? कसरी पुग्यो त यहाँ? अब सुन्नुहोस्, केटा र केटी स्टेजमै छन्, त्यहाँबाट न दायाँ न बायाँ, मण्डप त हाम्रो पुगेकै छैन, मण्डपसम्म त कहानी छैन, सिन्दुर मण्डप त्यो केही पनि छैन। त्यहाँ पुग्नुभयो हजुरहरू, केटा र केटीको डिस्कसन चलिरहेछ, कन्भर्सेसन हुन्छ एकअर्काको।
ए बिच उहाँहरूको बिचबिचमा कुरा भइरहेछ, डिस्कसन भइरहेछ।
हजुर केटा यहाँ उभिन्छ, हजुर यहाँ उभिनुहुन्छ। अब उहाँहरू 2-3 घन्टा हाम्रो यस्तो हुन्छ रिचुअल, अब सबैको कास्ट अनुसार आफ्नो आफ्नो फ्यामिली अनुसार रिचुअल हुन्छ। हाम्रो दुला दुलै बसेँ 2-3 घन्टा सँगै उभिरहेछन्। त्यहाँ यस्तो हुन्छ कि हाम्रो जुन पाहुनाहरू आएछन्, लेडिज ग्रुप जेन्ट्स ग्रुप, केटीको त पक्षबाट पनि केटाको पक्षबाट पनि त्यहाँ फोटो सेसनहरू हुन्छ, नमस्ते कार्यक्रम हुन्छ, एउटा भनौँ न ग्रिटिङ्स हुन्छ होइन सबैलाई। त्यो भइरहेको थियो, त्यो भइ पनि रहेको थियो। हामी पनि आफ्नो आफ्नो अब सबैको टार्गेट हुन्छ नि, आफ्नो पाहुनालाई हेरौँ, उसलाई हेरौँ, उसलाई हेरौँ, सबै नर्मल चलिरहेको थियो, नाच्दै गाउँदै रमाउँदै सबै चलिरहेछ। बिचमा 1-1.5 घन्टा बित्यो, 2 घन्टा बित्यो, सडनली उहाँहरूको कन्भर्सेसन चलिरहेछ यो बिचमा है। त्यो न हजुर र बिचमा अरूको बिचमा होइन कि दुला र बेहुला र बेहुलीको बिचमा। अनि त्यसपछि होइन उहाँहरूको उठ्नुभयो, बेहुली उठ्नुभयो, जुरुक्क उठेर यहाँ अगाडि 4-5 जना मान्छे छ, ल्याङ्गा लिँदै झम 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 गर्दै जानुभयो। त्यसपछि दुला उठ्यो, के भइरहेछ यो होइन, के भइरहेछ यो भन्दाखेरि त अब के भयो के भयो के भयो यहाँ के भइरहेछ त भने अब हामी पनि त त्यहीँ छौँ नि वरिपरि, के भयो के भयो बाबु के भयो, पानी खाऊ पानी खाऊ भने। अनि पछि के भइरहेछ यो, जब गर्नु नै छैन त यहाँसम्म किन आयो? हामीले बेहुलीलाई सोधेको प्रश्न हो यो। जब गर्नु नै छैन, बेहुलीले बेहुलालाई त्यो 2 घन्टाको अन्तरालमा टर्चर गरेको रहेछ, उसको बेइज्जत भयो अरे, दुला सानो छ अरे, दुला राम्रो लागेन अरे, उसलाई रिङ मन परेन अरे, उफ मेरो ढाड दुख्यो अरे। बेहुली बेहुलाको फ्यामिली आएपछि हामीले नमस्ते, हाम्रो संस्कारमा खुट्टा पनि छुनुपर्छ, नमस्ते पनि गर्नुपर्छ गर्यो। बेहुलाले पनि सपरिवार उहाँको फ्यामिलीहरूलाई नमस्ते खुट्टा छुने आदान प्रदान चलिरहेको थियो। अब लामै गर्न थाल्यो भने त अलि लामै होला हजुरलाई सर्टकटमा, त्यसरी चल्यो चल्यो चल्यो। अनि केटाको पक्ष पनि हुन्छ, केटीको पक्ष पनि आयो, उहाँको फ्यामिलीलाई ग्रिटिङहरू गर्यो, खुट्टा नै छोएर शाश्वत बाबु भाइले गर्नुभयो। अब उहाँले पनि त भन्नुहुन्छ नि यो मेरो फलानु हो ल है रेस्पेक्ट भनेर, उहाँले गर्नु भएन, उहाँले गर्न रियाक्सन थियो बेहुलीको। अनि उहाँहरूको चलिरहेको थियो कुकुर बुकुर, उहाँले कुकुर भनेर सम्बोधन गर्नुभएछ भाइलाई। त्यही यो 2 घन्टाको स्टेज प्रोग्राममा चलेको कहानीहरू हो। के भयो भन्दाखेरि हामीले अब भाइलाई शान्त त बेहुली उठेर रिसाएर जानुभयो, किन जानुभयो उहाँलाई थाहा होला। त्यसपछि भाइलाई रुममा हामीले एउटा भनौँ न फ्रेस गर्न रिफ्रेस गर्न रेस्ट रुम लग्यौँ। के भयो भन्दा ल अब उसको मम्मी पापालाई बोलाऊ, मम्मी छोरीलाई बोलाऊ, आमा बाउलाई बोलाऊ, पहिला कुरा गरौँ। अनि बाउ हामीलाई के, हामी अन्जान छौँ है सर, किनभने यहाँ तपाईँको अगाडि कुरा भएको होइन, उसको अगाडि बेहुला र बेहुलीको बिचको कन्भर्सेसन अब त्यो रुममा निस्किरहेको छ है त। अनि बेहुली आउनु पनि भयो, बेहुली आउनुभयो, उहाँले भन्नुभयो के छ जोली, तिमीलाई बिहा नै गर्नु छैन, ठिक छ त भन, अहिले पनि के बिग्रेको छ र? बेहुलीलाई सोध्नुभयो उहाँले। अनि बेहुलीले भन्नु, अह अँ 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 गर्न थाल्नुभयो। उहाँहरूको कन्भर्सेसनको कुरा निस्किन थाल्यो क्या, तिमीले यस्तो भन्यो, अँ मैले भनिनँ भन्यो, अनि फेरि मान्नु पनि भयो एकछिनपछि, अँ मैले भनेँ, मैले गरेँ। अब जस्तै एउटा भनौँ फर इक्जाम्पल एउटा रिलेटिभ्सलाई उहाँले यो मेरो फलानु मान्छे हो, यसलाई यो मेरो फलानु मान्छे हो, यो एकदम प्यारो छ मलाई भन्नुभयो। तपाईँको प्यारो मान्छे हो भए के गरौँ म, नाच्छु स्टेजमा? स्टेजमा भन्नुभयो। अब बेहुलाले 2 घन्टादेखि यो सब चलिरहेछ, एउटा केटा मान्छे बेहुला भएर आइसक्यो, तपाईँको बेइज्जत भयो रे, बेहुलीको बेइज्जत भयो रे, बेहुला सानो छ रे, बेहुला मन परिरहेको छैन रे, उसलाई उसको इन्सल्ट भइरहेछ रे, रिङ मन परेन रे। यो सबै त बिहाको दिनमा भन्ने होइन नि त, यो त हजुरले इन्गेजमेन्टमा पनि त भन्न सक्नुहुन्थ्यो नि मलाई केटा मन परेन। अब उहाँको सन्दर्भ केटा मन परिरहेको छैन उहाँलाई, जोसुकै हजुरहरू पनि भाइहरू हुनुहुन्छ, हजुरलाई पनि त हजुरको हुनेवाला श्रीमतीले
ल जस्तो तपाईँले भन्नुभयो केटा बेहुलालाई बेहुलीलाई केटा मन परेन, त्यो कारणले गर्दा बेहुली पक्षले बिहे क्यान्सल गर्यो भन्न खोज्नुभयो तपाईँले।
हजुर हजुर टर्चर होइन, त्यो मात्र हजुर
तर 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 यहाँनिर बेहुलीले फेरि किन प्रहरीमा फेरि उजुरी गर्यो कि दाइजो माग गरे भनेर?
हजुर सुन्नुहोस् न त, यहाँ कुरा के भयो त्यसपछि भयो अनि गर्न थाल्यो डिस्कस। यो कुरा यहाँ मात्र चलेको होइन, उहाँहरू केटाकेटी बिच हप्तौँ दिनदेखि यो चलिरहेको रहेछ अरे, डिस्कसन चलिरहेको रहेछ।
उता हेर्नु।
लाइक अब हामी बिहे गर्दैछौँ, दुईवटा परिवार एउटै हो हजुर, केटाको तिम्रो मुवा आमा बुवा पनि मेरो हो, मेरो आमा बुवा पनि तिम्रो हो, हाम्रो भन्न सिक्नुहोस्। बेहुलाले बेहुलीलाई बारम्बार सायद भन्नुभएको रहेछ, आफ्नो हजुरलाई त्यो डिटेलहरू चाहियो भने त्यो म्यासेजहरू पनि सेन्ड गर्न सकिन्छ एकअर्काको। केटा र केटीबिच जुन कुरा भएछ, उहाँले बारम्बार दुलालाई कुकुर दसौँ बिसौँचोटि कुकुर भनेर म्यासेज पठाउनु भएछ, कुकुर। त्यो स्टेजमा पनि उहाँले कुकुरै भन्नुभएछ। को एउटा बेहुला बनेर स्टेजमा बसिसकेपछि यो सबै सुनिराख्नु भएको छ उहाँले। उहाँ एकदम धैर्यपूर्वक बस्ने मान्छे हो कि, हामी जस्तो भएको भए त सायद उफ्रिन्थ्यो होला। उहाँले एकदम ह्यान्डल गरिराख्नु भएको छ, आफूले सक्दो प्रयास गरिराख्नु भएको छ। त्यसपछि कुरा कहाँ आयो, बोलाउनु भयो अनि अँ यस्तो भयो फलानु भयो, उहाँले पहिला मान्नु भएन, फेरि बिस्तारै बेहुलीले अँ हो मैले भनेँ, माफी पनि सरी पनि भन्नुभयो, मैले यो तरिकाले भनेको होइन, मैले यस्तो तरिकाले भन्न खोजेको थियो भनेर उहाँहरूले आफ्नो एउटा कुरा राख्यो। अब हाम्रो फ्यामिली रुनै थाल्यो। मेरो बुवा हुनुहुन्न, आमा हुनुहुन्छ, हामी दिदी भिनाजु बहिनी बच्चाहरू छन्। हामी कुरा गर्न थाल्यो, अब के गर्ने त, यस्तो यो भाइको यस्तो स्थिति देखेर हामी नै नर्भस भयौँ के। यो हामी बिहा गर्न आएको, तल हाम्रो भनौँ न 200 जना गेस्टहरू छन्, पाहुनाहरू छन्, हामी माथि यसरी रुममा बसेर त चलेन नि त त्यो कुरा। हामीलाई त सबै एउटा भनौँ न चलिराख्नु पऱ्यो, के भइरहेछ के भइरहेछ, म बिहे गर्दिनँ भन्छ घरि, के भयो त यस्तो, के कारणले बेहुलाले यसरी रिजेक्ट मतलब नगर्ने भनेर, जब उसलाई केटी नै मन पऱ्यो, केटालाई त्यो केटीलाई केटा नै मन परिरहेको छैन, तिमी सानो भयो रे, हाइटको इस्यु देखाइरहेछ, मन परेन रे, उसलाई उसको बेइज्जत भइरहेछ अरे उसँग उभिँदाखेरि बेहुली।
के उभिँदा उभिँदा फेरि बेहुलीभन्दा बेहुला अलि होचो थियो?
अब खोइ त्यो त हजुरहरू हेर्नु होला, हजुरहरूसँग पिक्चर छ। अब त्यो दिन त इन्गेजमेन्टमा पनि त बेहुला र बेहुली उभिएको थियो नि, तपाईँसँग यहाँसम्म कुरै पुग्नु पर्दैन थियो नि। त्यो दिन नै किन भयो त, उहाँले किन राख्नुभयो त आफ्नो टर्चर जति?
अब मेन तपाईँहरूको आशय भनेको दाइजोको कारणले यो विवाह क्यान्सल भएको होइन भन्ने हो तपाईँको।
हुँदै होइन, हुँदै होइन। दाइजो न लिएका छौँ न दिएका छौँ भनौँ न। उहाँहरूले म्यानेजमेन्टको लागि हामीसँग हेल्प माग्नु भएको थियो, विवाहमा गरगहनादेखि लिएर दुनियाँ जहान हुन्छ नि सबै म्यानेजमेन्ट भनौँ, बिहाको सेरोमनी
तर तपाईँहरूले यदि दाइजो मागेको हो भने त यो भन्दा लाजमर्दो कुरा त अरू केही हुन सक्दैन है।
त्यो त। अनि मागेको भए त हो, भए त हो। हामीलाई बकाइदा
प्रहरीले कसरी अनुसन्धान गरिरहेछ त? अब तपाईँहरूसँग केही बुझिरहेछ?
वान साइडेड हजुरहरू आजसम्म जति भयो नि, हामी के भयो भने हामी सक्टमा गयौँ पहिला त। हाम्रो मेरो गेस्ट उहाँ हस्पिटलाइज हुनुहुन्थ्यो, उहाँलाई हिजो बेलुका हामीले डिस्चार्ज गरेर ल्यायौँ। पाहुना हो यो, उहाँ पाहुना हो। उहाँलाई ब्लड क्लटिङ त्यो जुन उहाँले उहाँहरूको बेहुली ग्रुपले हामीमा एट्याक गर्यो, उहाँमा यस्तो प्रहार भएछ कि रिपोर्ट पनि छ। उहाँलाई ब्लड क्लटिङ भएर उहाँ रगतै रगतले लतपतिनु भयो। मेरो छोरालाई सुद्धा बाँकी राखेको छैन, उहाँको बच्चालाई उहाँहरूले हातपात राख्दाखेरि उहाँहरूले बच्चा बुढा ठुलो केही देख्नु भएन।
त्यो रात, त्यो बिहेको रात त्यहाँ हातपात पनि भयो।
रात सुन्नुहोस्, हातपात पनि भयो तर सबै बेहुलीको तर्फबाट। यो कुरालाई प्रुभ गर्नको लागि हजुरहरू प्लिज लिसारा रिसेप्सनमा गएर सीसीटीभी फुटेज हेर्नुहोला। मैले बोलेको कुरा झुट लाग्न सक्छ नि, यो बहिनीले झुट बोलिराख्नुपर्छ,
सीसीटीभी फुटेजमा सबै कुरा देखाउँछ बेहुली पक्षले तपाईँहरूलाई आक्रमण गरेको छ।
गरेकै छ।
हामी 12-15 जना हुनुहुन्छ, उहाँहरू कम्तीमा 100 जना हुनुहुन्छ।
तपाईँहरूले प्रतिकार गर्नु भएन।
हाम्रो प्रतिकार गर्न
तपाईँहरूले प्रतिकार गर्नु भएन?
उनीहरू एट्याकिङ, हामी डिफेन्सिभ मोडमा भयो।
लागि सुन्नु, हामी डिफेन्सिभ मोडमा भयो। किन? हामीसँग बालबच्चा छन्, हामीसँग 5 वर्ष 1.5 वर्षको बच्चाहरू छन्, हामी बुढाबुढी छौँ। जस्तै विवाह हुँदाखेरि 11-12 बज्छ होइन, आफ्नो जन्ती त गेस्टहरू त खाना खाएर जानुहुन्छ, सम्बन्धित व्यक्तिहरू बस्छ, लोक आफ्नो नजिकको मान्छेहरू 12-15, हाम्रोबाट 12 लगभग काउन्टिङ गर्ने भए 15 जनाभन्दा बढी थिएन, बच्चाहरू सुद्धा गनेर
जम्मा 15 जना जन्ती आउनु भएको
होइन। लास्टमा जुन यो इन्सिडेन्टहरू
बस्दा बस्दै
होइन, मान्छे जन्ती आउँछ, खाना खान्छ, घर जान्छ।
मान्छे खान्छ, घर जान्छ जान्छ,
जो मेन कोर फ्यामिली हो ऊ बिहाको लागि
लास्टमा त हुन्छ नि परिवार बस्छ नि त। अब मान्छे त हजारौँ आउन सक्नुहुन्छ, तर हजारौँ मान्छे बेहुलाको बिहेसम्म बस्दैनन् नि। आफ्नो खान्छन्, पिउँछन्, रमाउँछन्, हिँड्छन्, कोही ड्रिङ्क गर्छन्, कोही नाच्दै गाउँदै हात नाच गर्दै जान्छन्। यो इन्सिडेन्ट भयो। त्यसपछि यहाँ के भयो भने अब तपाईँहरूलाई यति लामो कहानी नगरौँ, मेन टपिक अफ the डेमा जाउँ। त्यसपछि के भयो, अब यहाँ कन्भर्सेसन चल्न थाल्यो, तिमीले यस्तो गर्यो उस्तो गर्यो, बेहुलीलाई बेहुलाले जब बेहुलाले भनिरहेछ, जब डली तिम्रो पनि जिन्दगी छ, जब तिमीलाई म मन परेकै छैन किन अगाडि बढ्छौ त, होइन, केही बिग्रेको छैन अहिले पनि। अनि यस्तो भन्दा अनि तिमीले यो भनेको होइन होइन, अनि घरि दुईचोटि तिनचोटि सोद्धाखेरि हो पनि भन्छन् फेरि होइन, लाइक एकैछिनमा झुट बोल्छिन्, एकैछिनमा मैले यो तरिकाले भनेको होइन, मैले फलानु तरिकाले भनेको होइन, मैले योको लागि भनेको। त्यसपछि भयो ल सक्यो, अब ल ल अब ठुलो बडाको इन्भल्भमेन्ट भयो कि अब के हो यो, तल गेस्टहरू छन्, के चलिरहेछ त भन्दा यस्तो यस्तो भयो। ल अब आमाहरू त रुन थाल्नुभयो, अब त ला के गर्ने त के गर्ने त भन्दाखेरि उहाँहरू आत्तिनु भयो कि आमा बुवा हुनुहुन्न मेरो, आमा त्यो धैर्य राख्नु आमा, केही हुन्न, के भयो के भयो भन्दा अब हाम्रोभन्दा हाम्रो सिनियरहरू आउनुभयो, उहाँहरूले यसरी केही त्यो सानो इस्यु हो, केही छैन केही छैन, नर्मल नर्मल। अब बेहुलालाई पनि सम्झाइदिनु भयो, बेहुली डली तिमीले यस्तो गरेको छ भने पनि लाइक हुन्छ नि, अब यो तरिकाले होइन, हामी तिमी अब आइन्दा यस्तो नगर्लाउ, फ्यामिली भनेको दुईजना केटा बेहुला बेहुली भनेको एउटै परिवार हो, तेरो र मेरो त हुँदैन। उसलाई सम्झायो, ऊ आफ्नो बुवासँग तल जानुभयो। ल बुवा बेहुलालाई पनि हामी कुल डाउन गरेर तल ल्याउँछौँ। हामी 2 मिनटमा तल पनि गयौँ, तल गयौँ बिहा गर्न जाउँ भनेर बिहा गर्न गयौँ। विवाह गर्नलाई अहिले हामी ग्राउन्डमै थियौँ, मण्डपमा होइन, त्यहाँ लिसारामा जानु होला, त्यहाँ एउटा ग्रिन कलरको त्यो हुन्छ नि लन भनौँ न, लनमा हामी यहाँ बस्यौँ। बेहुली अब आउँछ नि त, अनि त्यसपछि जाउँला भने बेहुली उहाँ परबाट उफ्रिँदै आउनुभयो, लेहेङ्गा लाउनु भयो त्यसरी, म तँसँग बिहा गर्दिनँ, तँसँग बिहा गर्दिनँ। बेहुला हुनुहुन्छ हजुर, सपोज यसरी चिच्याउँदै आउनुभयो, हजुर त बेहुला हो नि त, बसिरहेको थियो, जुरुक्क उठ्यो, के भयो यो? यो यति मात्र, यो पछिको जुन छ कहानी, त्यसपछि हामी उहाँहरूको जुन 100भन्दा बढी हुनुहुन्थ्यो जेन्ट्सहरू लेडिजहरू गरेर, उहाँहरूले डाइरेक्ट दुलालाई समातेर डम्की डम डम्की डम डम्की, दुलालाई बचाउन अगाडि मान्छे बढ्छ नि त, पिटापिट हुन, पिटापिट पनि कसरी भने हामी सक्ड, के हो त यो रियाक्सन, हामी त भर्खर बिहा ल ल ल सम्हाल्यो, कुरा मिल्यो, अब ठुलो बडाले भनेको यस्तो ठुलो इस्यु होइन रहेछ यो कुराकानी, खासै बहस त केही होइन रहेछ नि त होइन, मिलायो कुरा। अब ठुलो बडाले ल ल यस्तो गर्यो, अब आइन्दा यस्तो नहोला, उसले पनि मान गर्छ, तिम्रो फ्यामिलीलाई पनि रेस्पेक्ट गर्छ बेहुलीले भनेर हाम्रो ठुलो बडाले उहाँको बुवाले पनि भन्नुभयो, यस्तो गल्ती अब आइन्दा हुँदैन, उसले गर्छ होइन, त्यस्तो भयो भनेपछि भएन। बेहुलीको त्यो रियाक्सन आउनु र उहाँहरूको फ्यामिली जुन बेहुलीपट्टिको फ्यामिलीले हामीलाई एट्याक गर्नु, हामी निशब्द भयौँ, हामीले हाम्रो लाइफ नै त्यहाँ अनसेफ देख्यौँ। किन हामी छौँ 12-15 जना काउन्टिङ गरेर, उहाँहरूको भिड टुँडिखेलको भिड जस्तै आयो 100 जना, हामी यसरी नै भयौँ कि यसरी। त्यो हामीलाई अरू हामीले उहाँलाई एट्याक किन गरेनौँ त, तपाईँले किन पिट्नु भएन त भन्नुहुन्छ होला, हामी निशब्द भयौँ के, सक्ड भयौँ। बेहुलालाई हान्नुभयो, बेहुलालाई बचाउँदाखेरि उहाँको टाउको फुटालिदिनु भयो कुर्सी हानेर, उहाँको हुनुहुन्छ कृष्ण, महेश, नूतन, उहाँहरू को को नामहरू मलाई त एक्ज्याक्टली नामहरू भिनाजुहरूको थाहा पनि छैन, उहाँ भिनाजुहरू होला, उहाँको ग्रुप भनौँ न, दिदी भिनाजु साथी भाइ सबै। एक त उहाँहरू ड्रङ्क हुनुहुन्थ्यो, I guess drink पनि गर्नुभएको होला उहाँहरूले, मलाई जहाँसम्म लाग्छ। त्यसपछि उहाँले एट्याकमा केही राख्नु भएन, को बच्चा को वृद्ध उहाँहरूलाई केही लेना देना छैन। समात पिट, समात पिट। हामी त्यो लनमा बसेको मान्छे भाग्दा भाग्दै त्यो अघि बेहुला बेहुलीको स्टेजमा हामी त्यहाँसम्म लुक्न गयौँ, यसरी उभियौँ के, बुढी मान्छे 3-1.5 वर्षको बच्चा बुच्ची लिएर हामी त्यसरी पुग्यौँ। बचाउ, हाम्रो त बचाउ बचाउ हुन थाल्यो के, किनभने जेन्ट्स छन् 5जना, हामी हाम्रो फ्यामिलीबाट किन 5जना भयो भने जसरी अघि मैले भनेँ नि मान्छे खान्छन् जान्छन्, तर विवाहमा अब मेन मान्छेहरू त बस्छ नि। अब पछि हाम्रो बच्चाहरू पनि छन्, बुढा मान्छेहरू पनि छन्। डिफेन्स, पुलिस बोलाइदेऊ न, पुलिस बोलाइदेऊ न। हामीलाई त त्यहाँ अब अरू कुरा भन्दा पनि हाम्रो लाइफ नै गइसक्यो। त्यो बच्चाहरू रुँदा डराउँदा उनीहरूको सास अहिलेसम्म उनीहरू नर्मलाइज भएका छैनन्।
कति बेरपछि आयो पुलिस?
लगभग आधा घन्टाभित्र आउनुभयो,
प्रहरी आयो। प्रहरीलाई चाहिँ कसले बोलाएको?
होइन आयो 5-10 मिनट आयो।
10-15 मिनट, 10-15 मिनट प्रहरीलाई लिसाराको रिसेप्सनको बहिनीले बोला, हामी पुलिस बोलाइदेऊ न, पुलिस बोलाइदेऊ न।
यो राति कति बजेको घटना हो यो?
यो सबै 2 बजेदेखि 3, 3:30सम्मको घटना हो यो।
ओहो,
तपाईँहरूको बिहे फेरि रातिमा हुन्छ होइन?
र तपाईँहरूलाई थाहा छ कि हजुरहरूलाई यो कुरा जानकारी नै होला कि हाम्रो त त्यो फङ्सनै लामो हुन्छ, जुन त्यो जयमाला भने नि त्यो जयमाला नै 12, 1, 2 बज्छ के, त्यसपछि 2-3 बजेपछि मात्र सेकेन्ड स्टेप सुरु हुन्छ कि दाइ, जुन त्यो बिहेको त्यहाँसम्म त पुग्नै परेन हेर नि। यहाँ हेर्नु न, हाम्रो कहानी त स्टेजमा सुरु भयो र त्यही स्टेजबाट इन्डिङ नै भइदियो। जुन वरमाला लगाउनु भयो स्टेजमा बसेर welcome गरिन्छ, वरमाला पनि भन्नु पर्दैन, एउटा स्वाभाविक माला एकअर्कालाई लगाइन्छ ग्रिट गर्नलाई।
जस्तो अब प्रहरी आयो नि, त्यहाँ प्रहरी आइसकेपछि प्रहरीले चाहिँ के त्यहीँबाट बेहुलालाई उठाएर लगेर गयो?
प्रहरी आयो, प्रहरीले हामीलाई के लाग्यो, पुलिस त हामीले बोलाएको थियो नि, हामीलाई सेफ्टी चाहिरहेछ, हामी त हाम्रो ज्यान प्यारो भयो नि, अरू त हामीले सोच्नै सकेनौँ त्यहाँ।
हामीलाई
त्यो बाहेक हामीलाई के लाग्यो, बेहुलालाई प्रोटेक्सनको लागि प्रहरीले यसरी लिएर जानुभयो, हामीलाई थाहा छैन है यो प्रहरीले कहाँ लानुभयो पनि अहिलेसम्म, मतलब त्यो दिन त्यतिखेर उहाँहरूले मान्छेहरू लग्दै जानुभयो ग्रुप वाइज, अनि उहाँहरूलाई आदेश, प्रहरीलाई पनि आदेश रहेछ कि लाठीचार्ज पनि गर्न सकिन्छ केस केही गरी अब वाइल्ड हुन बग्यो भने हामी त डरायो। त्यसपछि उहाँहरूको त्यति मात्र होइन, केटाहरूले मात्र एट्याक गरेका होइन, उहाँहरूको लेडिज ग्रुप पनि चप्पल लिएर जे भेटिरहेको थियो नि, कसैको कान थुतिदिनु भयो, कसैको अब बिहामा त हजुर यसरी आउनुहुन्न होला पक्कै पनि, अवश्य 2-4वटा, कसैको 10वटा हुन्छ, कसैको एउटा हुन्छ, कोही पाहुनाको ऊ खिचिदिनु भयो, कोही खाउ अब त्यो हडप झडपमा उहाँले पैसा बोकेको हुन्छ, बोक्छ
अवश्य गहना हुन्छ।
तपाईँहरूको के गरगहना त्यस्तो चोरी पनि भयो?
नि त। हाम्रो घर चोरी भन्न मिल्दैन सर, झुट बोल्नु हुँदैन है, चोरी होइन, उहाँहरूले त्यो छिनाझप्टीमा मोबाइल सुद्धा छिन्नु भएको छ। उहाँको दिदी दिपाली रौनियार दिदी मेबी हुनसक्छ, दिदी बहिनीहरूमा कोही एकजनाले मोबाइल पनि थुतेर लग्नु भएको छ, सम्पर्क गर्नु होला, त्यो मोबाइल प्लिज हामीलाई दिनु होला पनि।
अब जस्तो केस प्रहरीमा पुग्यो होइन, उजुरी
पुग्यो होइन। त्यसपछि हामी बाहिर बाहिर निस्क्यौँ, त्यतिमा कहाँ इन्डिङ भएर बिस्तारै हामीहरू त्यो 12-15जना पनि कसरी निस्क्यो त्यो हामीलाई नै थाहा छ होइन। त्यो प्रहरीको अगाडि सुद्धा उहाँले त्यो कसलाई हो चिथोरेर यसरी आमाले यसरी जानुभएको थियो, प्रहरीको अगाडि सुद्धा उहाँहरूको बल चाहिँ रहेछ भन्ने थाहा भयो, निस्किनु भयो। हामी सबैजना बाहिर निस्क्यौँ, होटल बाहिर चाहिँ निस्केका हौँ है। त्यसपछि कोही कोही कुन ट्याक्सीमा गए, कोही त्यहाँ बस्नु नै सेफ छैन, भाइ खोइ त, भाइ खोइ त, दुला खोइ त भन्दा कोही मान्छेले आएर हामीलाई नै, हाम्रै मान्छेहरूले दुलालाई र एकजना काकालाई त प्रहरीले लग्यो भन्दा, अब किन लग्यो भन्दा पहिला यहाँबाट निस्कौँ, यो ठाउँ नै सेफ भएन के। 1.5 वर्षदेखि 5 वर्षको बच्चा अगाडि हजुरको भयो भने हजुर कस्तो माहौलमा हुनुहुन्छ तपाईँ इमेजिन गर्नु। हामी एक त होइन, त्यही त हाम्रो हामी सक मतलब पुरा हामी बाँच्ने कि
अलिक छोट्याउनु,
सक भयो। अब त्यहाँबाट ट्याक्सी बोलायो, फटाफट बस्यो, गयो त्यहाँबाट।
मर्ने जस्तै भयो। ट्याक्सी लियो, हामी गयो, हामी त्यो प्लेस हाम्रो लागि
त्यसपछि
त्यहाँबाट प्रहरीले चाहिँ दुलालाई मात्र लग्यो होइन, बेहुलालाई
दुला र
बेहुला र
मात्रै, दुलालाई र काकालाई
काकालाई काकालाई ल
काकालाई
लिएर गयो होइन।
गयो।
अब अहिले प्रहरीमा उजुरी पर्यो कि तपाईँहरूले दाइजो नदिएको कारणले गर्दा विवाह क्यान्सल गर्नुभयो भन्ने प्रहरीमा अहिले बेहुली पक्षले उजुरी हाल्यो होइन।
हजुर यो हुँदै होइन हजुर।
तपाईँहरूले पनि त तपाईँहरूको ज्यानमाथि खतरा थियो, त्यहाँनिर तपाईँहरूमाथि आक्रमण भएको थियो भने तपाईँहरूले पनि उजुरी हाल्न सक्नुहुन्थ्यो। तपाईँहरूले त्यो प्रक्रियामा जानुभयो किन?
आज गएको थियौँ हामी हिजो,
अब हेर्नुहोस् हेर्नुहोस् यहाँ सुन्नुहोस्,
के भयो?
आज गएको थियौँ। हिजो के भयो, त्यहाँबाट बाहिर निस्केपछि उहाँनिर हुन्थ्यो, उहाँलाई मैले हस्पिटल लिएर गएँ।
हामी सबैजना हस्पिटल जानु पर्यो हिजोको इन्सिडेन्टमा,
सबभन्दा पहिला त मान्छे घाइते छ भने त हस्पिटल लानु पऱ्यो, अरू केस भन्दैन। उहाँलाई मैले हस्पिटल लिएर गएँ, उहाँको उपचार गराएँ। वीर हस्पिटलमा गएको थिएँ म इमर्जेन्सीमा, त्यसपछि ट्रमा सेन्टरमा रिफर गर्नु, त्यहाँबाट उपचार गराएर म बिहान फर्किँदासम्म 6, 6:30 भइसकेको थियो। त्यसपछि त हाम्रो त घरको माहौल त कसैको दिमागले कामै गरिरहेको थिएन, what to do next.
घरको माहौल।
त्यसपछि थाहै छैन हामीलाई, अब यति सकिङ भयो कि के गर्ने थाहै नै छैन। अनि त्यसपछि अब हामी बिस्तारै कुल डाउन हुँदै गयौँ। त्यसपछि हाम्रो कहाँ छ बाबुलाई कहाँ लिएर गएछ भन्ने थाहा थिएन त्यो। त्यसपछि पछि थाहा भयो कि मालीगाउँ नक्सल मालीगाउँमा हुनुहुन्छ।
हामीलाई त्यतिखेरसम्म
त्यसपछि हामी भेट गर्न गयौँ। त्यसपछि उहाँले भन्यो भेट्ने टाइमिङ होइन यो। त्यसपछि हामीले खाना पनि लिएर गयौँ, खाएको कि खाएको छैन, लुगा चाहिँ त्यो फेरि बेहुलाको लुगा थियो, लुगा पनि लिएर गएको थियौँ। पछि हामीलाई उहाँले भित्र दिनुभयो, भेट गर्नलाई पर्मिसन छैन अरे, टाइम छैन, पछि बेलुका आउनुलाई हामीले दिदियौँ। उहाँले खाना खाने पर्मिसन छैन, ल खाइहाल्नुहोस् भनेर खाना खुवाउन दिनुभयो। ड्रेस चेन्ज गरेर हामी त्यसपछि फर्क्यौँ। त्यसपछि हाम्रो अङ्कलहरू, हाम्रो अब हामीलाई त केही आइडिया छैन, हामी त्यो केसमा अहिलेसम्म त्यस्तो केसै भएको छैन, के गर्ने हो भन्ने कुरा त जो त्यस्तो केसमा हुन्छ उसलाई थाहा हुन्छ, यसलाई कन्ट्याक्ट गर्नुपर्छ, यो प्रोसेसबाट जानुपर्छ, हामीलाई त केही आइडिया छैन। त्यसपछि अङ्कलहरूलाई फोन गऱ्यौँ हामीले, अङ्कलहरू त्यो आफ्नो ठुला बडाहरू को को छन्, फोन गर्दाखेरि उहाँहरू आफैमा यो यस्तो पुलिस केस भन्दा आपसी सहमतिमा जानुपर्छ, कुरा मिलाएर अगाडि जानुपर्छ, यो कुरामा चाहिँ हामी केटी पक्षलाई अगाडि राखौँ, केटी पक्षसँग ग्रुप मिटिङ समाज बसेर मिटिङ गरौँ भनेर उहाँले 10 बजे बिहान 10 बजेदेखि लागि पर्नुभयो मिटिङ गर्नलाई। त्यसपछि यहाँ के भयो, हामी चाहिँ यहाँ मिटिङमा अल्झिराख्यौँ, उहाँहरू आउनु भएन, आएर कुरा गरौँ के इस्यु हो, कसरी सल्भ गरिन्छ, उहाँहरू आउनु भएन। पछि ब्याकग्राउन्डमा के बुझ्यो कि हामीलाई यता मिटिङको लागि वेटिङमा राखेर उहाँहरू आफ्नो रेजिस्ट्रेसन प्रोसेस गरिराख्नु, दर्ता गराइराख्नु भएको रहेछ। अनि हामी त्यो प्रोसेसमा उहाँ पछि मिटिङमा आउनुभयो, 2-3 बजीतिर आउनुभयो क्यारे।
भनेपछि
तबसम्म त उहाँले रेजिस्टर गरेर सबै हाम्रो त पछि राख्ने मौकै पाएन।
तपाईँहरूको भनाइअनुसार बिहे क्यान्सल भयो, बिहे क्यान्सल भएको झोकमा उहाँहरूले तपाईँहरू
हो
माथि अब जसरी
विरुद्ध।
आक्रमण, हजुर रिस त सबैलाई हुन्छ नि,
अब रिस बढ्यो, रिस बढेपछि कसरी बदला भावना आयो नि त। अब केटीले त रिजेक्ट गरिदिइसक्यो, अब त बिहा त नहुने भयो। अब बदलाको भावनामा उनीहरूलाई अब कसरी दुःख दिने, केटालाई कसरी उ गर्ने, अब उनीहरूलाई केटालाई कसरी थुनुवामा राख्ने, दुःख दिने कुरा
ठिक छ, अब यो विषयमा त प्रहरीले अनुसन्धान गरिरहेको पनि होला होइन। यस विषयमा अनुसन्धान गर्दै जाँदा प्रहरीले धेरै तथ्यहरू फेला पार्नेछ होइन, को सही अथवा को गलत भन्ने कुरा अनुसन्धानबाट पनि प्रष्ट हुन्छ र यसमा सिसी क्यामेराले पनि महत्त्वपूर्ण भूमिका राख्छ जस्तो मलाई लाग्यो।
राखेकै छ,
र त्यो ठाउँको जुन पार्टी प्यालेसमा विवाह भएको थियो त्यो ठाउँको सिसी क्यामेरा पनि भनौँ
विवाह भएकै छैन,
छ, त्यहाँ रेकर्डिङ छ।
विवाह एउटा प्रक्रियामा त गयो नि,
प्रक्रियामा गयो।
अब त्यो पनि हामीलाई शङ्का छ, अब त्यो सेफ छ कि छैन, रेकर्डिङ सेफ छ कि छैन।
प्रक्रियामा त गयो नि, त्यो ठाउँमा त भाँड भैलो भयो नि होइन। तपाईँहरूले भनेअनुसार हामीमाथि आक्रमण भयो भन्ने कुरा गर्नुभयो, ओके, उहाँहरूमाथि के आक्रमण भएको रहेछ अथवा रहेनछ, के कारणले गर्दा यस्तो भएको रहेछ भन्ने कुरा त सिसी क्यामेराबाट थाहा हुन्छ।
तर हामीलाई अझ डाउटै छ कि रेकर्डिङमा पनि हामीलाई डाउट छ कि सेफ छ कि छैन।
सिसी क्यामेरा फुटेजमाथि प्रहरीले अनुसन्धान गर्नेछ र सत्य तथ्य कुराहरू त्यसबाट पनि बाहिर आउनेछ, हामीले त्यो पनि अपेक्षा गरौँ।
अवश्य अवश्य।
अहिले चाहिँ प्रहरी हिरासतमा कतिजना हुनुहुन्छ तपाईँहरूको मान्छे?
अब अङ्कललाई हिजो छोड्नु भयो, अब चाहिँ बेहुला मात्रै छ। अब बेहुलालाई फेरि 5 दिनको रिमान्डमा प्रोसेस अगाडि बढाउनु भएको छ।
बेहुला मात्र हुनुहुन्छ।
अब हामी चाहिँ प्रोसेसमा छौँ।
म्याथ थप भयो, 5 दिनको म्याथ थप भयो।
हामीले हिजो किन निवेदन हालेनौँ भन्दाखेरि हाम्रो ठुलो बडाहरूले हामीलाई के भन्नुभयो भने यो यस्तो झैझमेला नपारौँ, यो हामी मिलेर मैलीमैतो गरेर कुरा सकौँ, ठिक छ, मन परेन, विवाह भएन, जुन उहाँले हामीलाई जुन त्यो म्यानेजमेन्टको लागि भनौँ न 5 रुपियाँ 10 रुपियाँ जे दिनुभएको छ, तपाईँले पनि 2 रुपियाँ लिनुभएको होला सायद, त्यो पनि रिटर्न गरिदिउँ, उहाँबाट जे छ मतलब मिलिमतो गरौँ। हिजो हामी यो चक्करमा पऱ्यौँ अनि त्यसको कारणले हामी यता आउन पाइएनौँ।
त्यसको हामी
जस्तो बेहुलाको घर चाहिँ कता, तराई कुन ठाउँ कि यता आँचल नै बस्ने हो?
यही ताहाचल
हजुर, तराईमा
तराईमा चाहिँ कुन ठाउँ? पहिलो
तराईमा
इन्डियामा, इन्डिया हजुर, सुनसरी,
इन्डिया हो,
सुनसरी हो,
सुनसरी,
सुनसरी।
होइन सुनसरी दुहबी सुनसरी हो, तर
सुनसरी, दुवाबीमा हो क्या।
ए दुवाबी छैन अहिले।
त्यहाँ अहिले केही पनि छैन, सबै बसाइसराई गरेर हामी यहाँ ताहाचलमा बस्छौँ।
बुवा बाजेको पाले छ उदयपुर
बेहुली चाहिँ उदयपुरको होइन,
गाईघाट।
गाईघाटको
गाईघाट। ओके, दर्शकवृन्द, यो एउटा नमिठो घटना घटेको छ अस्तिको साँझ रातिको दिन नक्साल स्थित लिसारा पार्टी प्यालेसमा यो जुन घटना घटेको छ यसबारे सत्य तथ्य कुराहरू बाहिर आउनुपर्छ।
रिसेप्सन।
र यति बेला चाहिँ बेहुली पक्षले एउटा उजुरी दर्ता गरेको छ कि त्यो उजुरीमा भनिएको छ बेहुला पक्षबाट हामीलाई दाइजो माग गरियो र हामीले त्यो दिने हैसियत नभइसकेपछि हामी दाइजोको विरुद्ध यो विवाह क्यान्सल गर्न तयार भयौँ र हामीले प्रहरीमा निवेदन दियौँ, उजुरी दियौँ भनेर बेहुली पक्षले जानकारी दिएको अवस्था छ। र बेहुला पक्ष भने यो मान्न तयार हुनुहुन्न। बेहुला पक्षले भन्नुभएको छ बेहुलीलाई बेहुला मन परेन र उनीहरू बिच के डिस्कसन चल्यो, त्यसपछि विवाह क्यान्सल भयो। विवाह क्यान्सल भइरहँदा त्यहाँनिर एउटा लफडा पर्यो, लफडा परिसकेपछि त्यसको बदला लिनको लागि बेहुली पक्षले जबरजस्ती उजुरी हाल्यो र बेहुला पक्षलाई एउटा आरोप, गम्भीर आरोप लगायो कि एकदमै धेरै दाइजो मागियो, त्यो कारणले गर्दा विवाह क्यान्सल भयो अथवा हामीले यसरी उजुरी हाल्न बाध्य भयौँ भनेर बेहुली पक्षले भनिरहेको अवस्था छ। तर बेहुला पक्षले त्यो मान्न तयार हुनुहुन्न।
बदलाको भावनामा आएर हामीलाई अब कसरी अप्ठ्यारोमा गर्ने, टर्चर गर्न सकिन्छको भावनाले त्यो उजुरी हालिएको हो।
भावना आयो कि कसरी अब टर्चर गर्न सकिन्छ, टर्चर गर्न सकिन्छ।
त्यसमा कुनै सत्यता छैन दाइजोको विषयमा।
हस् हस् हस्। तपाईँको हातमा भएको यो के हो?
यो चाहिँ हामी जुन हाम्रो त्यो जुन घटना घट्यो त्यसपछि हाम्रो साथी घाइते भएर उहाँको ब्लड टाउकोमा इन्जुरी भएर हामी वीर हस्पिटल इमर्जेन्सीमा जानु पर्यो। त्यसपछि त्यो यो चाहिँ इमर्जेन्सीको कागज हो जुन चाहिँ त्यहाँनिर उहाँ एडमिट भएर त्यसको उपचार गर्नुभएको थियो।
यो चाहिँ के बेहुली पक्षले हानेको हो, पिटेको हो?
उहाँको यो बेहुली पक्षले जब एट्याकिङ भयो, एट्याकिङ भएपछि जब घाइते भयो अनि अब हस्पिटल जाँदाखेरिको यो हस्पिटलको रिसिप्ट, त्यसको प्रिस्क्रिप्सन, यसको औषधि।
दीपक गुप्ता भन्ने को हुनुहुन्छ? तपाईँ हो?
गुप्ता यहाँ हुन्छ,
यो वीर अस्पतालको रिपोर्ट, तपाईँको मेडिकल रिपोर्ट हो।
उहाँ चाहिँ नेपाली बुझ्नुहुन्न, हिन्दी बुझ्नुहुन्छ, हिन्दीमा
हाँ
आपके ये मेडिकल रिपोर्ट है, क्या हुआ था उस रात, क्या हुआ था आप?
हाँ। एक्चुअली क्या था कि हम लोग लड़के वाले के साथ खड़े थे, लड़के के पीछे खड़े थे।
हाँ हाँ
पीछे से एक लड़की आई, वो उनकी डॉली नाम की लड़की आई जो उनकी शादी होना था।
हाँ
वो बोली कि थू थू मैं शादी नहीं करूँगी, थू थू की।
हाँ
उसके बाद जैसे उसने किया उधर से बहुत लोग आके और मुझे खींच के लगभग 50-60 लोग अकेले मुझे मारा है। सब चीज़ देख, इसमें टोटल क्लियर है।
हाँ, ये आपका मेडिकल रिपोर्ट है।
हाँ हाँ, हमने रात
आप पे उस वक्त
जानलेवा
भर हम जाके वहाँ एडमिट रहे क्योंकि मुझे सर में बहुत दर्द था, अभी भी फूला हुआ है यहाँ, आप देख सकते हो।
ये लाल लाल है इधर,
हाँ, और यहाँ देखिए, यहाँ भी मारा है इन्होंने।
हाँ
और ये देखिए यहाँ इन्होंने कैंची से मार दिया, कुर्सी से, कि ब्लड निकला मेरा पूरा कोट पे है, पूरा रंग पे कुछ घुसा दिया।
यहाँ रातो छ। ये इसी जगह से आया था ब्लड।
हाँ।
हाँ, उहाँको यो मेडिकल रिपोर्ट पनि छ र हामीले हेर्दाखेरि चोट पनि छ।
वो कोर्टमा सब लग।
यो चाहिँ ठिक पनि होइन, कसैमाथि यसरी आक्रमण गरिनु ठिक पनि होइन। र यो मेडिकल रिपोर्टले सब कुरा भनेको छ। वीर अस्पतालको मेडिकल रिपोर्ट रहेछ। त्यही रात उहाँलाई एडमिट गरिएको रहेछ वीर अस्पतालमा। र बेहुला बेहुलीको अब के कारण हो, उहाँहरूबिच डिस्कसन चल्यो र त्यसपछि एक किसिमको त्यो डिस्कसनले उग्र रूप ल्यायो र बेहुला पक्षमाथि बेहुली पक्षले आक्रमण गरेको भनेर बेहुला पक्षले गम्भीर आरोप लगाउनु भएको छ।
आइस।
भने बेहुली पक्षले भने दाइजोको कारणले गर्दा फेरि यो अवस्था सिर्जना भयो, दाइजो बेहुला पक्षले मागे, त्यो कारणले गर्दा हामीले दिन सकेनौँ र विवाह क्यान्सल भयो र भाँड भैलो भयो अथवा त्यो घटना घट्यो भनेर बेहुली पक्षले भन्नुभएको छ।